बालेन शाहजी भारतको प्रधानमन्त्री हो कि नेपालको? भारतको प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी 2014मा प्रथमचोटि प्रधानमन्त्री हुँदा नेपालको भिजिट गर्दा यस्तो राष्ट्रघाती देशद्रोही अभिव्यक्ति दिन सकेका थिएनन् उनले पनि।
नेपालको हो,
अब अहिले भारतीय मिडियामा पुरै बुइबुइ छ, उनीहरू त भन्न थाले अमित शाह जस्तै नेपालका तेली शाहवाला बालेन शाहजीले कहा है कि भारतका सिमाना नेपालले मिचाए भनेर उनीहरू भन्न थालिसके।
अनि हो,
अब कुन मुख देखाएर उहाँ नेपालको प्रधानमन्त्री भन्दै हुनुहुन्छ? पहिलो कुरो के भने यो अभिव्यक्ति दिए बापत बालेन शाह पदमा रहन एक मिनट पनि योग्य छैनन्। उनलाई राष्ट्रपालले बैठक बसाएर तुरन्त पदबाट बर्खास्त गर्यो भने मात्रै रासपा भन्ने पार्टी पनि पार्टी रहेछ भनौँला। होइन भने पामर, लाची, कायर, होतियारा, पानी आन्द्रे, रवि लामिछाने फेरि भारतसँग चोचोमोचो मिलाउन भारत जाँदैछन्, जी हजुरी गर्न जाँदैछन्। जानु अगाडि जाते जाते बालेन शाहलाई संसदीय दलको बैठक बसाएर बर्खास्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब तपाईँको परीक्षा सुरु भयो। हुन त तपाईँसँग हामीलाई भरोसा छैन, किनभने तपाईँको डिएनए पनि हामीले टेस्ट गर्नुपर्छ, तपाईँको जिनमा नेपाली रगत छ कि छैन, अनि तपाईँ पनि त भूतपूर्व अमेरिकी नागरिकै हो। त्यस कारणले गर्दाखेरि हेर्नु त कति निर्लज्ज अभिव्यक्ति, छ्या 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 छ्या, घिनै लाग्दो, शिर निहुरिएको छ आज लज्जाले। आज रासपाका केही लाचार, केही पागल टाइपका कार्यकर्ता झोलेहरू बाहेक सबैले शिर निहुराएका छन्।
त्यही त होइन, कतिपय कार्यकर्ताले त कुनै ठाउँमा मिचिएको होला अथवा जनकपुरतिर कतै न कतै अलिकति मिचिएको कुरा पो सुनेको छु भन्ने हिसाबले खोज्न पो थालेको छ त।
चोक चोकमा बहस गर्न होइन, त्यो सोह्रै आना झुटो कुरा हो। जबकि तथ्य के हो भने बुद्धिनारायण श्रेष्ठको किताब हेर्नुहोस्, अरू हेर्नुहोस्, लाखौँ हेक्टर जमिन नेपालको भारतले मिच्या छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा, पशुपति नगर, सुस्तामा त हामी पनि गएका थियौँ होइन, 10 गजा वीरगञ्ज सबै ठाउँमा मिचेको छ।
हो, 10 गजा एरिया हो,
लाखौँ हेक्टर नेपालको जमिन मिचिएको छ र यस्तो अवस्थामा भारतको जमिन नेपालले मिचेको छ भन्ने यो प्रधानमन्त्रीको बकवासपूर्ण अभिव्यक्ति संसदको रेकर्डबाट हटाइन्छ, हटाउनु पर्छ। तर त्यहाँबाट रेकर्डबाट हटाएर मात्रै हुँदैन। सभामुख के गर्दैछन्, किन रुलिङ गर्दैनन्?
हुँदैन, हो,
यो अभिव्यक्ति जनताको रेकर्डमा छ र देशद्रोही अभिव्यक्ति नेपाल आमा विरुद्ध हलाहल काल कुट विष ओकलले बालेन शाहले नैतिकताको आधारमा तुरन्त पदबाट राजीनामा दिनुपर्छ। र बालेन शाह जति अब नेपालको प्रधानमन्त्रीको कुर्सीमा बस्छन्, नेपालीहरू त्यति डराउनु पर्ने अवस्था आयो।
राजीनामा दिनुपर्छ।
उनले कसको सेवा गरेका छन्, कुन वर्गको सेवा गरेका छन्, उनको चेलीबेटीहरू विदेश गएर विदेशमा विवाह गरेका छन्। त्यस कारणले गर्दाखेरि हुन त बितेर जानुभयो, राप्रपाको एकजना नेता हुनुहुन्थ्यो बसन्तमान सिंह अधिकारी, उहाँले भन्नुहुन्थ्यो बालेन शाह भारत गएर आफू जस्तै तेली शाह, अमित शाहसँग भेट गरे रे।
एकदम हो,
त्यो बेलामा एकातिर ग्रेटर नेपालको नक्सा राखेर स्टन्ट गर्ने, ग्रेटर नेपालको नक्सा भने त पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म भारतले नेपालको सिमाना मिच्यो भने होइन त्यो। आज ग्रेटर नेपालको झाँसा दिने बालेन्द्र शाह संसदमा जब आए, हर्क साम्पाङले त यसको घोर भर्सना गर्नुभएको छ, नेकपा एमाले विरोध गरेको छ।
एकदम हो,
चारैतिर नागरिकहरू हामी चिसो रगतको छैनौँ, हामी अमर सिंह बलभद्रले जुन नाला पानी लडेर देशको अस्तित्व जोगाएका थिए, आज यो देशमा आए नेपाल आमा, म त कति चिन्तित छु, गरिबहरूलाई खेदे पहिला, अनि यस्तो बजेट ल्याए, गरिब मारा बजेट ल्याए, मर्दै गरेको बिरामीले ट्याक्स तिर्नुपर्ने, स्वास्थ्य सेवा बिमा कटौती गरे, शिक्षामा कर लगाए, विद्युत महसुलमा 50 युनिटभन्दा बढीमा कर लगाए।
एकदम हो। नाकामा तपाईँको चेलीबेटीले कोसेली लाँदाखेरि अथवा कोसेली ल्याउँदाखेरि पनि ट्याक्स तिर्नुपर्ने अवस्था आइसक्यो सर।
हो, यस्तो अवस्था मिल्थ्यो भने यिनीहरूले लिइरहेको हाम्रो हावामा पनि ट्याक्स लगाउँथ्यो होला। एकातिर आर्थिक रूपमा नेपाललाई तबाह गर्ने, अर्को राष्ट्रियताको विषयमा देशद्रोही हलाहल कालको विष
होइन पुण्य सर, तपाईँको चाहिँ तपाईँ लगायत हर्क साम्पाङहरूले हिजोको दिनमा लिपु लेक र लिम्पियाधुरा इन्डियाले मिचियो, अतिक्रमण भयो भन्दै गर्दा त उसो भए त नेपालबाट पो मिचिएको देखियो त नि भने, यो कसरी हेर्नु भएको छ यो घटनालाई?
होइन। अब यो चाहिँ के हो भने रवि लामिछाने भारत भ्रमण गरेर मेरो कुर्सीको खुट्टा भाँच्लान् भनेर भारतलाई रिझाउने गरी उनको अभिव्यक्ति आएको। तर यो यति घातक छ, उनको कालै पोसाक कालै मन, उनको मनमा रहेको जहर उग्लिएको हो यो। र अमेरिकी library of Congress, British library, जहाँबाट ऐतिहासिक दस्तावेज ल्याउनुहोस्, नेपालको हिजोको सिमाना हेर्नुहोस्, लाखौँ हेक्टर जमिन, भक्तपुर जिल्लाभन्दा ठुलो जमिन भारतले अतिक्रमण गरेको छ, देश विवश भएको छ।
एकदम हो, एकदम
आज यस्तो बेलामा विदेशीहरूको हितमा बोल्ने यो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हुनै सक्दैन, एक हुन सक्दैन, दुई हुन सक्दैन, तीन हुन सक्दैन।
होइन, उपयुक्त समयमा बोल्न आउँछु भनेको यो उपयुक्त समय कसरी भयो
अब यो घन्टीवालाहरू चाहिँ कस्तो कुतर्क गर्दा रहेछन् भने एआईले बनाएको हो कि भन्ने लङ्गडो तर्क गरिरहेका छन्।
त्यो पनि भन्न सकियो हो।
होइन, भन्न सक्यो होइन, कमेन्ट हेर्न, तर बोलेको कुरा संसदको रेकर्डमा छ। ल सुन्नुहोस्,
एकदम हो,
डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला।
पक्कै पनि।
डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला। मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो।
ल,
त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
अब डिप्लोमेसीमा साथी भन्ने हुँदैन,
उहाँले प्रधानमन्त्री भएपछि बल्ल थाहा पाउनु भएछ होइन, अचम्मकै कुरा थाहा पाउनु भएको छ।
होइन होइन, सुन्नुहोस्, यो हुँदै नभएको वाहियात काल्पनिक कुरा हो।
यो चाहिँ
यो जुन कुरा हुँदै भएकै छैन, भारतको प्रधानमन्त्रीले पनि यो कुरा बोलेका छैनन्, भारतको शासकले पनि बोलेका छैनन्। अब प्रधानमन्त्रीले भन्नु पर्यो कुन कुन ठाउँमा नेपालले मिच्यो, कहाँ कहाँ मिच्यो।
मिचिएको छ हो,
यस्तो देशद्रोही अभिव्यक्ति दिने व्यक्ति नेपालको प्रधानमन्त्री हुन सक्दैन। मन्दिर भत्काउने, गरिबहरूलाई कर लगाउने, गुम्बा भत्काउने, सुकुम्बासीलाई खेद्ने अनि नेपाललाई बर्बाद बनाउने, घाटाको बजेट ल्याउने र नेपाललाई आर्थिक, सामाजिक, राष्ट्रियताको मामिलामा देशलाई खत्तम बनाउने यो घन्टे पार्टी, यो रासोपा, मैले त सुरुदेखि नै भनेको थिएँ, 2009मा अमेरिकामा जर्ज सोरोस फाउन्डेसनबाट फन्डिङ भएको र त्यहाँ जन्मिएको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो यो भनेर मैले बारम्बार भनेको थिएँ।
यहाँ गुम्बा भत्काउने हो,
खबरदार, नेपाल आमा विरुद्ध या प्रधानमन्त्री भन्ने पद अस्थायी हो, नेपाल आमा विरुद्ध यसरी जहर ओकल्न पाइँदैन। र बालेन शाहको यो अभिव्यक्ति संसदीय रेकर्डबाट हटे पनि अब जनताको मनबाट हट्दैन।
यहाँ
या त रासोपाले यिनलाई बर्खास्त गर्छ, बर्खास्त भयो भने रवि लामिछाने त अहिले प्रधानमन्त्री हुँदैनन्, उनको मुद्दा टुङ्गिया छैन भन्ने बित्तिकै नेकपा एमाले लगायतका दलहरूको समर्थनमा अब हर्क साम्पाङज्यूले दौरा सुरुवालमा आइरन लगाए हुन्छ, उहाँको राजयोग सुरु हो, उहाँ म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश चलाउँछु भनिरहनु भएको छ।
यहाँ
दुई तिहाईको दममा भोलि खरानी हुन सक्छ, याद गर्नुहोला।
खरानी हुन सक्छ। यो अभिव्यक्ति भनेपछि सरासर तपाईँको देशद्रोही अभिव्यक्ति भन्न मिल्छ यसलाई।
देशद्रोही, घटिया, नेपाल विरोधी, नेपाल आमा विरोधी हो। बालेन्द्र शाहको आत्मा नै कालो छ। यिनले नेपाल विरुद्ध विष ओकलेका छन्। सायद यिनले सुकुम्बासी गरिबहरूलाई खेदेर जुन श्राप यिनले पाएका छन्, यिनको शिरमाथि जुन आँसु र रगतको श्राप छ, त्यो श्रापको कारण हेर्नुहोस्, यहाँ इन्भेस्टिगेसन हुन त धेरै बाँकी छ।
एकदम हो,
मानवाधिकार आयोगको अपूर्ण प्रतिवेदन पनि हामीले सम्झिएका छौँ। सिंहदरबार जलाउने स्क्रिप्ट कसले लेख्यो? जेनजी आन्दोलनमा महानगरपालिकाबाट ध्वंसात्मक आन्दोलनमा किन पानी बाँडियो? यसका सारा कथा व्यथा आउँछ। यो घन्टे पार्टी चाहिँ चीनमा प्रतिक्रियावादी दक्षिणपन्थी देशद्रोही कोमिङताङ पार्टी र च्याङकाई सेक जस्तै पतन हुँदैछ। यत्तिको अभिव्यक्ति, यो त लेन्डुप दोर्जेवादी अभिव्यक्ति हो।
लेन्डुप दोर्जेवाला।
सिक्किम हो, सिक्किम विलय गरे नि भारतमा, हो त्यस्तै अभिव्यक्ति हो। त्यहाँ पनि दुई तिहाईले विलय गरेको थियो। त्यसकारण म तपाईँलाई के भन्छु भने
होइन, एक थरीले त रवि लामिछाने तपाईँको इन्डिया जाँदाखेरि विभिन्न किसिमका चाहिँ अब अन्य रहका एजेन्टहरूसँग भेटघाट गरियो भने त सिक्किमीकरण गर्न सक्छ भन्ने हिसाबले पनि विश्लेषण गरिरहेको छ।
होइन, रवि लामिछानेले अब यो साबित गर्ने एउटा अन्तिम दुर्लभ मौका पाएका छन् कि उनी भारतीय दलाल होइनन्।
यहाँ
के उनी त्यो साबित गर्न सक्छन्? यदि त्यो साबित गर्छन् भने उनले तुरुन्तै बालेन शाहलाई पदबाट बर्खास्त गर्नु पर्यो, भारत भ्रमण स्थगित गरे पनि हुन्छ।
माफी मागेर मात्रै हुँदैन उसो भए यसको ल
हेर्नुहोस्, होइन, माफी मागेर कहाँ हुन्छ? गर्ने बेलामा मन परी, भन्ने बेलामा सरी। तपाईँले गम्भीर अपराधपूर्ण अभिव्यक्ति दिनुभएको छ राष्ट्रियताको मामिलामा भने I am so sorry भनेर हुँदैन। म भन्छु बालेन्द्र शाह नेपालको इतिहासको सबभन्दा खराब र देशद्रोही प्रधानमन्त्री भएको उनी आफैले प्रमाणित गरिसकेका छन्।
अभिव्यक्ति दिइसक्नुभयो उसो भए।
हो, म आज आक्रोशित छु। म जस्तो देशभक्त अब रातभरि निदाउन नसक्ने भयो। देशको प्रधानमन्त्रीको चेयरमा बसेकै व्यक्ति देश विरोधी हुन्छ भने यो देशको हालत के होला?
एकदम
अनि झापावासी चुपचाप घन्टी छापको परिणाम देख्नु भएन।
एकदम
कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओली व्यक्तिगत कमजोरी थिए होला, उहाँलाई हराउनु भयो। अनि त्यसपछि भारतले को सिमाना नेपालले मिचेको छ, त्यो पनि धेरै ठाउँमा रहे। कहाँ कहाँ हो?
एकदम हो, अधिकांश ठाउँमा भन्ने कुरा आयो यहाँनिर।
वाहियात कुरा गर्ने अधिकांश ठाउँमा भारतको मिचेको छ भने उहाँ जस्तो त्यस्तो देशद्रोही व्यक्तिलाई त जिताएर पठाउनु भयो नि, देशभक्तलाई हराउनु भयो, देशद्रोहीलाई जिताएको परिणाम अब भोग्नुहोस्।
यहाँ
म यही भन्छु।
होइन, विकास गर्न आएको हो म, 35 वर्षसम्म हिजो बिगारेको चिज 35 मिनटमा नखोज्नु है पनि भन्नुभयो नि उहाँले।
एका होइन, विकास जिउ रहे घिउ खाइन्छ। उहाँले त देशको अस्तित्वमाथि नै धावा बोल्नुभयो, राष्ट्रियतामाथि नै घात गर्नुभयो। विकास यस्तो हुन्छ, गरिबको झुपडी भत्काएर विकास हुन्छ, गरिबलाई खेदेर विकास हुन्छ। अब बुझ्यो, यो देशमा लाखौँ वर्षदेखि भूमिपुत्र भएर बसेका वास्तविक नागरिकलाई किन यिनले लखटेका रहेछन्, अब बुझ्यो। अब यो पनि बुझ्यो कि यी मानिस कति घातक छन्। अब पनि नबुझ्ने हो भने नेपाल फेल्ड स्टेटमा जान्छ।
अब भारतको प्रतिक्रिया के आउला, भारतीयले के कारवाही गर्न सक्छ यदि उनीहरूको
अब उनीहरूले त मिठाई बाँडिसके, उनीहरू खुसी भइसके एकदम।
ए खुसी भएको अवस्था अब देखियो।
अहिले भारतीय मिडियामा जय जयकार छ र उनीहरूले त सुरुदेखि नै बालेन्द्र शाह हमारा है भनिरहेका थिए।
एकदम
अब त्यसकारण उहाँको दिदीबहिनी पनि उतै बिहा गरेर गएको छ। कालान्तरमा हेर्नुहोला, नेपालले ठुलो मूल्य चुकाउनुपर्छ। यदि अहिले रासपाले उहाँलाई पदबाट हटाएन भने गाउँ गाउँ बस्ती बस्तीबाट जनविद्रोह हुन्छ, सुकुम्बासी उठ्छन्, देशभक्त उठ्छन्। भोलि हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनाएर बालुवाटारमा राख्यो भने आश्चर्य नमान्नुहोस्।
एकदम हो।
राजालाई यही जमातले लगेर श्रीपेच लगाएर नारायणहिटीमा राजा बनायो भने पनि आश्चर्य नमान्नुहोस्।
अब हर्कजीले त स्ट्याटस लेखिसक्नुभयो, कहाँ कहाँ सिमाना मिचेको रहेछ, बडो अचम्मको कुरा सुनाउनु भयो प्रधानमन्त्रीज्यूले भनेर विरोध गर्न सुरु गरिसक्नु भएको छ लगभग।
हो, अब एउटा कुरो के भने त्यो स्ट्याटस भन्दा पनि चर्को हुनु पर्यो। राष्ट्रियताको मामिलामा never compromise, no mercy at all. कसैसँग सम्झौता हुँदैन, कसैसँग कुनै सम्झौता पनि हुँदैन। देश भनेको हाम्रो भूगोल हो, हाम्रो माटो हो, हाम्रो मुटु हो। हामी योसँग कुनै पनि हालतमा राष्ट्रियताको विषयमा कोही कसैसँग सम्झौता हुन सक्दैन।
तपाईँको नेपालको बजेट पनि लगभग प्रस्तुत भइसकेको छ, सदनबाट पास भइसकेको अवस्थामा अर्थमन्त्री स्वर्णिम वाग्लेले असाधारण काम गरियो भनेर व्याख्या गर्नुभयो नि, कसरी हेर्नुभयो यो त्यसलाई?
असाधारणै गर्नु हो। मर्दै गरेको बिरामीसँग ट्याक्स दिने, स्वास्थ्य सेवा बिमा हटाउने, केपी शर्मा ओलीज्यूको पालामा ल्याइएको स्वास्थ्य बिमा हटाउने, अनि नेपाललाई बर्बाद बनाउने, नेपालीहरूलाई
बिजुलीमा ट्याक्स तपाईँको 50 युनिटभन्दा माथिकोलाई ट्याक्स लगाउने कुरा आएको छ, भ्याट लगाउने कुरा आएको छ। यसले तपाईँको चाहिँ विशेष गरी तराई एरियाका किसानहरूदेखि लिएर सबैलाई मार पर्ने स्थिति देखियो।
होइन, यो त सिधै नेपाल र नेपाली जनतालाई बर्बाद बनाउने खालको बजेट आएको छ। एकातिर शिक्षामा कर, स्वास्थ्यमा कर, अनि 50 युनिटभन्दा माथि बिजुली खपतमा कर, करको कहर जातोमा पिदिएको छ। विदेशी ऋण 2 खर्ब लिने कुरा स्वीकारिएको छ र साधारण खर्च वात्त बढाइएको छ, विकास खर्च पुँजीगत खर्च घटाइएको छ, कृषिमा अनुदान 4 खर्ब घटाइएको छ, 4 अर्बभन्दा बढी घटाइएको छ। त्यसकारण यो सरकार जनविरोधी छ। यसले भ्रष्टाचारलाई संस्थागत गर्न, नीतिगत भ्रष्टाचारलाई संस्थागत गर्न भोटको आधारमा पैसा दिने कुरा परिकल्पना गरेको छ। यो नवउदारवादी एकाधिकार पुँजीवादी बजेट हो। यसले देश र जनताको भलो गर्दैन।
ओके, अब तपाईँको यो सदन चल्दै गर्दाखेरि आशिका तामाङजीले जुन हिसाबले विरोध गर्नुभयो, ध्रुव राई संस्कृति पार्टीका ध्रुवलाई लगायतले चाहिँ कुराकानी गर्दाखेरि उहाँ झम्टी नआउनुभयो, उहाँकै सभासदहरू 3-4 जना मिलेर उहाँलाई बाहिर पठाउनु पर्ने अवस्था आयो। कसरी आयो पुण्य सर, कसरी हेर्नुहुन्छ यो घटनालाई?
पहिलो कुरो त आशिका बहिनीको नागरिकताको विषयमा जनआस्थाले सनसनीखेज समाचार निकालेको थियो, उहाँ जर्मनको पिआर हो भनेर। हुन त यो घन्टी पार्टीहरू प्राय देशविरोधी पार्टीको रूपमा यिनीहरू कोही अमेरिकाको नागरिक भइसक्या, कोही बेलायतको, कोही अस्ट्रेलिया, कोही जर्मनीको नागरिक रहेछन्।
प्रधानमन्त्री शङ्कास्पद भयो। अब उसो भए तपाईँको अभिव्यक्ति अघि सुरुमा भनेको आधारमा त
हो, प्रधानमन्त्री त अब तपाईँको देशद्रोही अभिव्यक्ति, देश विरुद्ध नेपाल आमा विरुद्ध जहर ओकल्ने व्यक्ति हुन्। तपाईँलाई यति कुरा भन्छु कि आशिका तामाङले नेकपा एमाले, श्रम संस्कृति आदि इत्यादि पार्टीका सांसदहरूलाई झम्टा हान्नु भनेको यो बिल्कुलै अशोभनीय कुरा हो, यो गलत कुरा हो। र यस्ता असामान्य हरकत कहिले रत्नपार्कको ज्याकी श्राफले देखाएका छन्, कहिले यिनले। त्यसकारण यिनीहरूको कुरै नगरौँ, यी चोथालेहरूको यी सांसद भन्न पनि नालायक छन्, छैनन्।
यो ठिक छैन। उसो भए यो जुन हिसाबले विरोध गरेको छ। अब अलिकति मैले तपाईँको चाहिँ जीबी राईलाई यो सरकारले आज पनि भन्नुभयो सहकारीको पैसा हामीले राज्यको कोषबाट दिएको होइन, उसो भए त जीबी राईलाई ल्याएर चाहिँ त्यहाँबाट जफत गरेर सहकारीको पैसा फिर्ता गर्ने होला नि सर।
त्यस भए कहाँबाट दिया त? पैसा फल्ने बोर्ड छ। हाम्रो ट्याक्सलाई दुरुपयोग गरेर सहकारी पीडितको बचत फिर्ता गरिएको छ, हामीले खबरदार भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो पैसा हाम्रै दिएको हो, हाम्रै ढुकुटी बित्याएको हो र नेपालीलाई ठग्ने शोषण गर्न पाइँदैन, म यही भन्छु।
अनि पुण्य सर, जस्तो भनौँ न, जेबी राईलाई ल्याउन नसक्ने सरकारले यति बेला एकजना व्यापारी, ठुलै व्यापारी समात्यो भनेर को को नसमातेको भनेको ब्याङ्ककबाट चाहिँ यतिखेर टिकटकर, चर्चित टिकटकर तुलसा अधिकारी, तुलसा कलेक्सनको नामले चिनिएको उहाँलाई पक्राउ गरेर रातारात नेपाल ल्याएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
तुलसा कलेक्सन भनेर चिनिने तुलसा अधिकारी मेरो पनि टिकटककोमा जोडिएर कुरा गर्ने कुनै समयको बहिनी थिइन्। अब उनलाई मैले धेरै सम्झाएँ, बहिनी तपाईँ नेपाल आउनुहोस्, तपाईँमाथि इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ, तपाईँलाई आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर नेपाल ल्याउने प्लान छ, तपाईँ आउनुहोस् मैले भनेको थिएँ।
गरिसकेको छ। हो,
तर उहाँ चाहिँ अचानक तपाईँलाई म भन्छु कि उहाँ नेपाल आउनु भएन र उहाँले त एउटा टिकटकमा पनि बोल्नु भएको रहेछ, म त इन्टरपोलको हवाई टिकटमा आउँछु, नेपाल आउँछु म, तर आफ्नो पैसामा होइन भन्नुभएको रहेछ। जस्तो भनेको त्यस्तै मिल्यो र तुलसा अधिकारी भन्ने टिकटकरलाई 6.5 करोड सम्पत्तिको शुद्धिकरण गर्नको निम्ति नेपाल ल्याइएको छ र उनी एलजे आयुषको विषयमा पनि बोलेर चर्चा कमाएकी, विभिन्न कुरामा बोलेर चर्चा कमाएकी व्यक्ति हुन्।
ठगी हो,
र एउटा शङ्कर कुमार चिमरिया भन्ने व्यक्ति हाम्रो अटोमोबाइल्सको कुमार चिमरियाले हनी ट्याप गरेको आरोप उनलाई लगाएका थिए।
शङ्कर होइन, कुमार चिमारी हो,
नेपाल प्रहरीको अत्यन्तै योग्य एकजना अफिसर हुनुहुन्छ पूर्णिमा चन्द, उहाँमाथि समेत आफ्नो ज्वेलरी गहना लगेर आफूलाई शोषण गरेको, हिसाब किताब नमिलाएको भनेर वाहियात प्रोपोगान्डा फैलाएकी रहेछन् यी तुलसा अधिकारीले।
हिसाब किताब नमिलाएको भन्ने कुरा आयो।
एउटा कुरा ख्याल गर्नुहोस्, उनी भैँसेपाटीमा विशाल महल बनाएर बसेकी छिन्। केही वर्ष अगाडिसम्म एउटा साधारण रिसेप्सनिस्ट कुमार चिमरिया लगायतका व्यक्तिलाई हनी ट्याप गरेको आरोप लागेको छ, पत्नी जस्तो बनाएको भनेर उनले दाबी गरेका छन्।
एकदम
हो, त्यस्तो आज उनी अकुत सम्पत्तिको मालिक भएकी छिन्। यो विषयमा तपाईँले भनिहाल्नुभयो, जीबी राईलाई इन्टरपोलको रेड कर्नर नोटिस लागे पनि समातेर किन ल्याउन सकेका छैन? तुलसालाई ल्याउनु पर्थ्यो, ल्याए, ठिक छ, धन्यवाद। तर जीबी राई आज कहाँ छन्?
एकदम हो।
16 अर्बको चार्ज लागेको हामी यो भन्छौँ। त्यसैले मेरो अलिकति घाँटी पनि खराब छ, के भयो त्यो चटपटेले उ गर्यो कि क्या हो, त्यो पनि हुनसक्छ।
आज त अलि अस्वस्थ देखियो हो। ओके, अलिकति त्यसलाई व्याख्या गरौँ।
त्यसकारण तुलसा अधिकारीलाई नेपाल ल्याउने यो सिद्धिएको छ आज र अब सरकारले अनुसन्धान गर्ला।
यो सरकारको कदमलाई कसरी हेर्नुहुन्छ तपाईँले? ल,
होइन, यो त ठिक छ, तर जीबी राई पनि ल्याउनु पर्यो जसरी पनि।
छिटोभन्दा छिटो जीबी राईलाई पनि तपाईँको रेड कर्नर नोटिस जारी गरेर ल्याउनु पर्यो, सहकारी पीडितको पैसाहरू फिर्ता गर्नुपर्ने हुन्छ।
हो ल्याउनु पर्यो, हो पर्यो।
छ यति बेला विश्वभर चर्चाको विषय बनेको र लामो समयदेखि पेटमा अन्न पानी समेत नखाइकन पनि अलौकिक शक्तिको कारण बाँच्नु भएको एकजना निराकरण कि
निराहारी बाबा
निराहारी बाबा।
फेरि सुरु गरौँ त।
केही फरक पर्दैन, कटिङ गर्दा हुन्छ, पछि मिलाइहाल्नुहुन्छ।
निराहारी बाबा राजेन्द्र रेग्मी नामले चिन्नु भएको नेपालमा जन्मनु।
त्यहाँ भन्नु
Ready, 1 2 3 go.
भयो। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी विश्वभर चर्चाको विषय बनेको लामो समयदेखि अन्न पानी केही पनि नखाइकन बस्नुभएको निराहारी बाबाको कुरा गर्नेछौँ र समग्रमा उहाँहरूसँग जानकार व्यक्तित्व द्वय हुनुहुन्छ। दुवैजनालाई नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
मैले अगाडि पृष्ठभूमिमा बाँधेको जस्तै जसरी उहाँको खास परिचय हजुरहरूलाई थाहा छ, परिचय दिनुहोस् र उहाँ कस्तो व्यक्ति हो र कस्तो व्यक्ति पछि पर्दै हुनुहुन्छ यसको बारे पनि अलिकति चर्चा गरौँ।
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ। आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने मान्यता पनि रहिआएको छ र हामी त्यो निष्ठा र नीतिमा पनि प्रतिबद्ध र कटिबद्ध छौँ। अब मुलुकको सवाल हो, यो मुलुकको सवाल हो, राष्ट्रको सवाल हो, अन्तर्राष्ट्रिय जगतको सवाल हो। यो सवाललाई हामीले चाहिँ के भन्दा राजेन्द्र रेग्मी नेपालमा जन्मिनुभएका होइन, राजेन्द्र रेग्मी जसलाई चाहिँ के भन्दा निराहारी बाबाको नामबाट परिचित हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि के भन्दाखेरि आफूले अन्न पानी भनौँ कुनै पनि फल फुल केही पनि चाहिँ खाना नखाइकन निराहार बसेर चाहिँ उहाँले चाहिँ के भन्दा आफ्नो दिव्य शक्तिको चाहिँ एउटा प्रस्तुति गर्नुभएको अवस्था पनि छ। हामीले यो बारेमा चाहिँ देश तथा विदेश समेतका भनौँ घटनाक्रमलाई पनि अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा नेपालमा पनि उहाँको केही समय पहिला आधिकारिक रूपमा चाहिँ भनौँ वीर अस्पतालदेखि लिएर अनेक ठाउँमा परीक्षण भएको अवस्था एकातिर विद्यमान भयो भने दोस्रो चाहिँ भारतमा पनि गएर चाहिँ के भन्दा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा उहाँले चाहिँ के भन्दा 21 दिनसम्म निराहार बसेर चाहिँ फुटी सिसी क्यामेराको चाहिँ साक्षीमा पनि उहाँले बसेर प्रमाणित गर्नुभएको अवस्था पनि विद्यमान रह्यो। मूलत चाहिँ यो दैविक डिभाइन पावरको रूपमा उहाँ चाहिँ प्रस्तुत भएको मैले पनि पाएँ। सूक्ष्म रूपमा मैले पनि यसलाई अध्ययन अनुसन्धान पनि गरेँ। तथापि चाहिँ के भन्दाखेरि उहाँमा रहेका चाहिँ प्रतिभाका कुरा के हुन् भन्दा पहिला त उहाँले चाहिँ भनौँ अन्न जल पानी फल फलाफल आदि केही पनि खानुहुन्न, अटोमेटिक उहाँ के भन्दा दैविक शक्तिबाट ती भनौँ तत्त्वहरू आफसे आफ सृजना हुने एउटा पार्ट छ। दोस्रो पार्ट चाहिँ के त भन्दा उहाँले जस्तोसुकै चाहिँ जहर दबाई दिए पनि उहाँ नमर्ने, खाइ पनि सकेका परीक्षण भएका कुराहरू पनि त्यसमा आए। उहाँको अर्को विशेषता के छ भन्दा सूर्यमा चाहिँ के भन्दा नाङ्गो आँखाले घन्टौँसम्म चाहिँ आँखा नझिम्काइकन हेर्न सक्ने क्षमता विद्यमान रहेको हुनाले हनुमानको शक्ति पनि उहाँ देखिएको अवस्था भयो। उहाँलाई महाकालको बाबाको रूपबाट पनि परिचित हुनुहुन्छ। यो चाहिँ एउटा अद्वितीय शक्तिको रूपमा रहेको हुनाले नेपाल सरकारले नै यसलाई के भन्दा विश्वमा चाहिँ प्रस्तुत गरोस् भनेर हामीले देशका हरेक चाहिँ अङ्गहरूमा, हरेक चाहिँ नेपाल सरकारको चाहिँ सुरक्षा अङ्गदेखि लिएर नेपाली सेना, नेपाल प्रहरी, भनौँ इभेन चाहिँ हाम्रो डाक्टर चाहिँ महावीर पुन जो आविष्कारक हुनुहुन्छ उहाँसम्म पनि संवाद भएको अवस्था पनि विद्यमान भयो। र यसै गरी चाहिँ के भन्दा अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्रीको चाहिँ के सचिवालयमा पनि कुराहरू पुगेको अवस्था छ। यत्रतत्र सर्वत्र जानकारी हुँदा पनि राज्य चाहिँ के भन्दाखेरि अलिकति यस्तो यो एउटा जहन एउटा जटिल विषयमा अनभिज्ञ रहेर चासो नदेखाएको अवस्था भएको हुँदा हामीले चाहिँ के भन्दा प्रमाणत उहाँलाई चाहिँ के भन्दा विगत लामो समयदेखि चाहिँ सङ्गीत बम जो मेरो साथमा हुनुहुन्छ उहाँले नै के भन्दा रेख देख परीक्षण यावत कुरामा चाहिँ एउटा सहयात्रीको रूपमा काम गर्नुभएको र उहाँसँग भएका प्रमाण समेतलाई समेत चाहिँ उजागर गरेर आएको अवस्थामा नेपाल सरकारले यो त भन्ने हो भने त के भन्दा सातौँ आश्चर्य त विश्वमा छ, आठौँ आश्चर्यको रूपमा चाहिँ के भन्दाखेरि निराहारी बाबाको चाहिँ प्रत्याभूति हुने कुरा आयो। नेपालको जन्मभूमिमा अलौकिक डिभाइन पावर लिएर आएको चाहिँ यस्तो व्यक्ति र नेतृत्व अवतारी पुरुषको चाहिँ राष्ट्रले सम्मान किन नगर्ने भन्ने कुरामा हाम्रो दबाब पनि हो सरकारलाई चाहिँ र सरोकारवाला चाहिँ व्यक्ति र नेतृत्वलाई पनि यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा चाहिँ ध्यान आकर्षण पनि हो। किन हामीले पटक पटक चाहिँ भनौँ दबाब दिँदा पनि सरकारले चाहिँ के हेरेको अवस्था छैन। सरकारको आँखा छन् देख्दैन, कान छन् सुन्दैन, खुट्टा छन् हेर्दैन, हात छन् असल कर्म गर्दैन। देशको अद्वितीय शक्ति डिभाइन पावरलाई चाहिँ के भन्दा परीक्षण गर्नुहोस्, यदि उहाँमा चाहिँ गलत निष्कर्ष भने कारवाही गर्नुहोस् भनेर हामीले दबाब दिएको पनि छन्, संवाद चलेको पनि अवस्था छ। त्यसैले के भन्दाखेरि उहाँ यो चाहिँ राष्ट्रकै शक्ति र विश्वको एउटा अद्वितीय शक्ति भएको हुनाले उहाँले चाहिँ भोलि चाहिँ के भन्दा हाइजेक गरिदियो, नेपालमा जन्मेको यो चाहिँ डिभाइन पावरलाई चाहिँ विश्वले हाइजेक गरिदियो भने नासामा लगिदियो, भारतले यसको चाहिँ फाइदा लिइदियो भने नेपाल सरकारले पनि त्यो बेलामा के भन्दा झुक्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो पावरलाई कम नसम्झिकन सरोकारवाला देशको सम्मानित प्रधानमन्त्री, सुरक्षा अङ्ग, भनौँ शिक्षा तथा संस्कृति पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, हरेक चाहिँ व्यक्ति र नेतृत्वले यो एउटा शक्तिलाई उजागर गरेर विश्वमा नेपालको एउटा प्रतिष्ठा, मान, शान, इज्जत र चाहिँ नेपाल देवभूमि हो, देवताको भूमि हो, पवित्र भूमि हो। यो पवित्र भूमिमा एउटा भनौँ महाकाल एउटा बाबाको अवतार भएको अवस्था छ। उहाँलाई परीक्षण गरेर भनौँ के भन्दा विश्व सामुन्ने एउटा चाहिँ के भन्दा अलौकिक प्रतिभाको धनीलाई उजागर गर्नको लागि नेपाल सरकारलाई म चाहिँ ध्यान आकर्षणसहित अपिल पनि अनुरोध पनि गर्न चाहन्छु। बाँकी वास्तविकता कुरा के हो, उहाँले स्वयं परीक्षण गरेर स्वयं हेरेर साक्षीको रूपमा रही सधैँ साथमा रहनुभएका होइन, उहाँको चाहिँ के भन्दा सहयात्रीको रूपमा रहनुभएका हाम्रो चाहिँ के भन्दा सङ्गीत बमज्यूबाट भनौँ यस सम्बन्धी अझ थप पुष्टि गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
हस्।
हजुर नमस्कार, मेरो नाम सङ्गीत बम। अब स्पेसल्ली हामी चाहिँ अहिले राजेन्द्र रेग्मी निराहारी बाबाको विषयलाई लिएर हामी यो मुद्दामा हामी कसरी एउटा सरकारलाई नेपालको शक्ति अथवा नेपालको जन्म र अलौकिक शक्तिलाई हामीले नेपालमा कसरी स्थापित गर्ने र नेपाल सरकारलाई कसरी ध्यान आकर्षण गराउने अथवा विश्व सरकारलाई पनि हामीले कसरी यसलाई ध्यान आकर्षण गराउने भन्ने कुरालाई हामीले विशेष ध्यान आकर्षण गराउन चाहिरहेछौँ। अब यसमा चाहिँ के हो भन्दाखेरि त्यसको प्रत्यक्ष उहाँको जुन शक्ति, उहाँले हाम्रो डिएसपी साहबले जुन एउटा व्याख्या गर्नुभयो शक्तिको बारेमा बुँदागत रूपमा, त्यसको साक्षी प्रमाण म हो कि। किन भन्दाखेरि फर्स्ट इभेन्ट नेपालमा हार्ड डिस्क सहित हामीसँग दुईवटा हार्ड डिस्क छ, एउटा नेपाल एउटा इन्डियाको दुईवटा हार्ड डिस्क छ। फर्स्ट प्रोग्राम हामीले नेपालमै गऱ्यौँ, त्यो पनि मेरो नेतृत्वमा। त्यो 20 दिनको साक्षी म थिएँ।
उहाँले अन्न पानी जल आदि इत्यादि प्लस त्यो CC camera plus hard disk हामीसँग उपलब्ध छ त्यो प्रमाणको रूपमा। यो एउटा विश्वको लागि अकल्पनीय शक्ति र यो धरामा नयाँ नयाँ दिव्य शक्ति अथवा नयाँ ईश्वरीय शक्तिको स्थापना गर्नको लागि उहाँ एउटा ठुलो पावर हाउस अथवा सेन्टर पोलको रूपमा हामीले उहाँलाई बुझ्न सक्छौँ यो धराको लागि। र नेपाल यसको प्रत्यक्ष उसको त्यो शक्तिको सदुपयोग गर्न सकेमा हामी नेपाललाई एउटा सेन्टर पोलको रूपमा खडा गराउन सक्छौँ। उहाँको शक्तिलाई हामीले चिन्न र जान्न सक्यौँ भने, उहाँलाई सम्मान गर्न सक्यौँ भने त्यो शक्तिलाई, यदि त्यो शक्तिलाई हामीले चिन्न सकेनौँ भने यसको फाइदा अरू देशहरूले लिन सक्छन् भनेर हामीले राज्यको चौथो अङ्कलाई राखेर हामीले आज मिडियाबाट यो कुरा हामीले आह्वान गरिरहेका छौँ। र त्यसको जिम्मेवारी जस्तै नेपाल सरकारले 1-2 महिना कति राख्न चाहन्छ निराहार, त्यसको जिम्मेवारी उहाँले पनि गर्नुहुन्छ प्लस मैले पनि गर्छु के। उहाँ 2 महिना 3 महिना कति महिना राख्नुहुन्छ, उहाँलाई केही भयो भने त्यसको ग्यारेन्टी म लिन्छु र म त साँच्ची प्रमाण हो, किन भन्दा अलरेडी फर्स्ट इभेन्टदेखि नै मैले उहाँको समीपमा रहेर वर्कआउट अरे काम गरेको नाताले उहाँको शक्तिप्रति म नजिकबाट परिचित छु। र उहाँले अत्याधिक अत्याधिक एन्टिबायोटिक युज गर्दा पनि उहाँ एउटा विष सरह भनौँ न पोइजनको रूपमा युज गर्दा पनि उहाँको कुनै शारीरिक मानसिक कुनै पनि भनौँ न त्यो एउटा नर्मल्ली त मान्छेलाई ओभरडोज हुने बित्तिकै मान्छे मृत्यु लिनुपर्छ भने उहाँको त्यो अत्याधिक 100 200-300 अथवा जति दिनुहोस् होइन, धेरै अत्याधिकभन्दा अत्याधिक एन्टिबायोटिक युज गर्दा पनि उहाँलाई कुनै असर नपर्ने भएको नाताले हाम्रो डिएसपी साहबले भने जस्तै जुन विश्वको 8औं अजुबाको रूपमा नेपालबाट हामी एउटा दिव्य ईश्वरीय सरकार अथवा दैवीय सरकारको रूपमा उहाँलाई हामी एउटा सेन्टर पोलको रूपमा, यो दैवीय महाकालको रूपमा अथवा दैवीय सेन्टर पोलको रूपमा उहाँलाई स्थापित नेपाल सरकारले साथ दियो भने हामी एउटा विश्व सामु उहाँलाई चिनाउनको लागि हामीलाई एउटा सबैभन्दा ठुलो पावर पोल अथवा सेन्टर पोल अथवा टुल्स हुनेछ। र उहाँलाई हामीले नेपाल सरकारको निगरानीमा अथवा नेपाल सरकारको अथवा नेपाल आर्मीको निगरानीमा हामीले उहाँलाई नेपाल झिकाएर नेपालबाटै नेपाल सरकारको पहलमा कति राख्ने, 1 महिना 2 महिना कति राख्ने होइन, त्यसको जिम्मेवारी म लिन्छु। सुरुमा स्टार्टिङमा हामी निराहारबाट जाने होइन, अन्न पानी जल त्यसको ग्यारेन्टी म लिन्छु होइन। उहाँलाई त्यसमा तपाईँहरूलाई कसैलाई केही लाग्छ भने त्यसको ग्यारेन्टी लिन म त्यसको लागि पूर्ण रूपमा म त्यसको लागि त्यसको म तयार छु, एग्री छु।
तपाईँ तयार हुनुहुन्छ? मेरो एउटा प्रश्न, उहाँले कहिलेदेखि यो शक्ति प्राप्त गर्नुभयो र तपाईँले भन्नुभएको जस्तै अन्न पानी केही नखाइकन उहाँ बस्नुभएको कति समय भयो?
हजुर, म अब प्रत्यक्ष रूपमा मैले नर्मली मेरो चिनजान त 4 वर्षको अगाडि भएको हो होइन। अब उहाँ मिडियामा आउनु भएको लगभग 3-3.5 वर्ष जति हुन लाग्यो, 3.5-3 वर्ष जति भयो, कति भयो त्यस्तै अराउन्ड त्यस्तै भइरहेछ। र त्यो यता चाहिँ उहाँले मिडियामा आए, उहाँको घटना चाहिँ कस्तो छ भन्दाखेरि नर्मल उहाँको बडी र हाम्रो बडी थोरै डिफ्रेन्स छ। नर्मल मान्छेको बडी स्ट्रक्चर चाहिँ 666 प्याटर्न बडीबाट बन्छ क्या। 666 प्याटर्न बडी भनेको के हो भन्दाखेरि हाम्रो बडी जुन बेसेस हो त्यो 6 इलेक्ट्रोन र 6 न्युट्रोन 6 प्रोटोन बेसेस 666 प्याटर्नबाट बन्छ क्या, जसलाई यसलाई लुसिफर प्याटर्न पनि भन्छ मान्छेले होइन। यो 666 को प्याटर्न बडीबाट बन्छ नर्मल मान्छेको। उहाँको बडी भनेको अहिले कार्बन बडीबाट चाहिँ उहाँको बडी क्रिस्टल बडीमा गइरहेछ, लाइट बडीमा। त्यो भएर उहाँको जुन बडीको शक्ति हो त्यो अदृश्य शक्तिबाट उहाँ स्वचालित हुनुहुन्छ अहिले डाइरेक्ट प्रत्यक्ष रूपमा। त्यो भएर यो भनेको दैवीय शक्ति हो। यो शक्ति नेपालबाट उदाइएको छ। यो शक्तिलाई हामीले नेपालबाटै स्थापित गरेर भोलि यो दैवीय सरकारको रूपमा अथवा यो ईश्वरीय सरकारको रूपमा हामी यहाँबाट चलाउन सक्छौँ विश्व सामु होइन। उसै त्यही माथि पनि हामीले एउटा यो विश्व अब पृथ्वीको नेतृत्व गर्छ भनेर हामीले थर्ड पोलको एउटा वर्कआउट गरिरहेको छौँ दैवीय सरकारबाट। अब यसमा प्लस पोइन्ट के छ भन्दाखेरि यो नेपाललाई मात्र नभएर विश्वलाई पनि एउटा दैवीय सरकारको आवश्यक भएको नाताले हामीलाई प्लस पोइन्ट रहेको छ।
यो अलौकिक शक्ति भएको बाबाको कुरा गर्दैछौँ हामीले।
उहाँलाई साँच्चीकै नेपाल सरकारले अथवा तपाईँले भन्नुभएको जस्तै कसैले च्यालेन्ज गर्छ भनेदेखि कति महिनासम्म पानी अन्न नखाई बस्नु सक्नुहुन्छ?
नेपाल सरकारले जति चाहन्छ त्यति हामी त्यसको लागि हामी एग्री छौँ।
केही हुन्न, बिचमा केही त खानुपर्ने होला।
त्यही भएर त सबैभन्दा आठौँ अजुबा भनेको त नि यही हो नि। अनि के हो त नि आठौँ अजुबा भनेको के हो यो, होइन?
हो, होइन, यो भन्दै गर्दाखेरि त प्रश्न त गर्ला नि त, अहिलेसम्म हामीले कसैले देखेको छैनौँ यस्तो शक्ति।
हजुर, त्यही भएर त तपाईँहरूलाई हामीले आग्रह गऱ्यौँ यो सरकारको निगरानीमा राखेर हेर्न त भन्न खोज्यो हामीले नेपाल सरकारलाई अथवा अब यसका सम्बन्धित निकायहरूदेखि लिएर सरकार, नेपाल सरकारलाई हामीले यो शक्तिलाई आँखा अगाडि राखेर अथवा नेपाल सरकारको निगरानीमा राखेर यो कुरा साँचो हो कि झुटो हो भनेर निगरानीमा राख्नु त पऱ्यो नि त पहिला।
अनि यो शक्ति साँच्चीकै छ भने किन शक्ति प्रदर्शन गर्नु पर्यो त? राज्यलाई किन गुहार्नु पर्यो? तपाईँमा शक्ति छ अथवा तपाईँहरूको टिममा जुन काम गरिराख्नु भएको छ नि उहाँमा शक्ति छ भने त्यसले के काम गर्ने हो? उद्देश्य अनुसार काम गरिराख्दा हुँदैन, सरकारलाई गुहार्नु पर्छ।
यस्तो हो, यो कुरा कस्तो हो भन्दाखेरि हरेक कुराको आफ्नो मिनिङ हुन्छ होइन। यो शक्ति भनेको त व्यक्तिको लागि आएको शक्ति होइन नि त उहाँको, यो त यो विश्वको लागि आएको शक्ति हो। यो विश्वको लागि आएको भएको नाताले यो शक्तिको सदुपयोग गर्नुपर्छ। इन्डिभिजुअल फर्ममा भएको भए त के अरे केही आवश्यकता पर्थेन संसारको लागि। अब जगत मिथ्या, अरे ब्रह्म सत्य जगत मिथ्याको बाटोमा भएको भए त खासै आवश्यकता पर्थेन। यो बाटो भनेको यो हामी सामाजिक प्राणी हो के, हामी चाहिँ वीरभोग्य वसुन्धराको यात्रामा छौँ कि हामी। कृष्णले पनि आफ्नो यात्रा नयाँ जेनेरेसनको लागि उहाँले त्याग गर्नुहुन्छ के, धर्म स्थापना गर्नुहुन्छ। यो धर्म स्थापनाको समय हो के, युग नयाँ युगको परिकल्पना गर्ने समय हो, युग परिवर्तनको समय हो। त्यो भएको नाताले त्यो शक्तिलाई हामीले स्थापित गर्न सकेनौँ भने त्यसको फाइदा भोलि अर्कोले लिन्छ। किन भन्दाखेरि चेतना भन्ने चिज कहिले पनि नष्ट हुँदैन, त्यो सिफ्ट हुन्छ क्या पावर।
हो।
अहिले जुन पृथ्वी जुन छ अहिले पृथ्वीका पोलहरू सिफ्ट भइरहेछन्। किन भन्दाखेरि एजुकेटेड मान्छेहरूले यो बुझ्न सक्छ अथवा एउटा अवेर मान्छेले यो कुराहरू बुझ्न सक्छ, एउटा सचेत मान्छेले यो कुराहरू बुझ्न सक्छ होइन। अहिले पोलिटिसियनकै लेभलबाट जानुहोस्, पावर पोलहरू के अरे कन्सियस नेचर फ्रिक्वेन्सीदेखि लिएर हरेक कुराहरू सिफ्ट भइरहेछ। त्यो भएको नाताले यो पावर सिफ्टसँगै इनर्जी पोलहरू सिफ्टसँगै चेतना पनि सिफ्ट भइरहेछ। त्यो नयाँ चेतनाको उदय चाहिँ नेपालबाट भइरहेछ होइन। त्यो भएको नाताले हामीले यसलाई हामीले सरकारको ध्यानलाई हामीले ध्यान आकर्षण गराउन चाहेको
डिएसपी साहब, उहाँ नेपालमा जन्मिनुभयो, नेपालमै उहाँले हामीले आन्तरिक रूपमा बोल्दै गर्दाखेरि भन्नुभयो जस्तो नेपालको केही समय सरकारी कर्मचारी समेत भएर काम गर्नुभयो होइन त?
हजुर।
तर त्यस लगत्तै उहाँ भारत किन जानुभयो?
होइन, नेपालमा हामीले उहाँले एक वर्ष इभेन्ट लगभग फर्स्ट इभेन्ट नेपालमा गरिसकेपछि नेपालका सम्बन्धित निकायहरूमा उहाँले आग्रह गर्नुभयो। सम्बन्धित निकायबाट आग्रह गर्दा र उहाँले आफ्नो पत्र लिखित रूपमा लिखित रिटर्नमा चाहिँ हाम्रो सांसदज्यू हुनुहुन्थ्यो, हाम्रो नेपाली काङ्ग्रेसको सन्तोष मेबी पौडेल, सन्तोष पौडेल, सन्तोष चालिसे नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो। उहाँ माननीयज्यूको लिखित कागज पनि छ। प्लस नेपालको सम्बन्धित निकाय त्यतिखेरको भनेको वीर हस्पिटलबाट उहाँको जुन अदृश्य शक्ति, जुन भनौँ न अदृश्य शक्तिको अथवा त्यो शक्तिको उदयको कारणले गर्दा नेपालको वीर हस्पिटलबाट पनि हामी उहाँको शक्तिको बारेमा हामीलाई उहाँको चेक जाँच गर्ने हामीसँग त्यो प्रविधि छैन भनेर उहाँहरूबाट त्यो जानकारी आइसकेपछि र नेपाल सरकारका केही व्यक्तित्वबाट त्यो कुरो यो शक्तिलाई स्थापित गर्ने कुरामा आनाकानी हुँदा उहाँ चाहिँ इन्डिया जानु पर्यो।
मूलत यसमा के छ हजुर,
डिएसपी साहबलाई एउटा प्रश्न, निराहारी भन्ने यो शब्द आफैमा गहकिलो शब्द, यो शब्द जोसुकैले प्रयोग पनि गर्न पाउँदैन र जोसुकै माथि यो शब्दले न्याय पनि दिन सक्दैन। बाबा भन्ने शब्द प्राय सबैमा हुन्छ। निराहारी भनेको के हो?
निराहारी भनेको तपाईँको चाहिँ कुनै पनि आहार अन्न, निराहार मतलब अन्न पानी होइन र खाद्यान्न कुनै पनि चिज नलिकन आफ्नो जीवनलाई सहज रूपमा, सबल रूपमा, सक्षम रूपमा आवत जावत गर्ने, बोल्ने, अब भनौँ पावर पनि भनौँ, शरीरको चाहिँ पावर पनि उत्तिकै देखाउने होइन, एउटा डिभाइन पावरको रूपमा चाहिँ उहाँमा स्थापित भएको अवस्था हो। निराहार भनेको आहार बिना बाँच्न सक्नेलाई निराहारी भन्ने। आहार बिना कुनै पनि जल, अन्न, पानी भनौँ न, खाद्यान्न, फलफुल यावत कुरा नलिकन बाँच्न सक्ने अनि चाहिँ यो दिव्य शक्तिलाई नै के भन्दा निराहारी भन्ने शब्द भयो। उहाँले चाहिँ वर्षौँदेखि के भन्दाखेरि निराहार भएर चाहिँ बस्नुभयो। उहाँ त डिभाइन पावर छ। किन पावर छ भन्दाखेरि उहाँमा चाहिँ हामीले पनि नजदिकबाट हेर्ने मौका पायौँ। मूलत के भइदियो भन्दाखेरि तपाईँले सरकारसँग चाहिँ गुहार्ने भन्ने कुरा होइन। सरकारमा के त भन्दा आज चाहिँ रविन्द्र भट्टको हेर्नुहोस् न चाहिँ के भन्दाखेरि बक्सिङमा आज विश्व कीर्तिमान कायम गरेर नेपालको नाम रोशन भएको छ। सन्दीप लामिछानेको चाहिँ के भन्दाखेरि होइन एउटा भनौँ क्रिकेटमा चाहिँ एउटा जाज्वल्यमान ताराको रूपमा स्थापना भएको छ। कुनै पनि प्रतिभा या अलौकिक शक्तिलाई व्यक्ति विशेष र चाहिँ कुनै समाजले उजागर गरेर हुँदो रहेछ, त्यसको अथोरिटी आधिकारिक क्षेत्र भनेको त सरकार हो।
हो।
सरकारले चाहिँ के भन्दा विश्वमा यो सातौँ त आश्चर्य थियो भने आठौँ आश्चर्यको रूपमा आएको हो होइन। अब तपाईँको निराहारी बाबा राजेन्द्र रेग्मी जो नेपालको भूमिमा तपोभूमिमा जन्मेको व्यक्ति र अलौकिक शक्ति प्राप्त गरेको व्यक्तिलाई नेचुरल लबाट नै के नेचुरल चाहिँ एउटा सिस्टमबाट चाहिँ के भन्दा बाँच्न सफल भएका एउटा चाहिँ बहुप्रतिभाका धनी विश्वले नै के सम्मान गर्ने चिजलाई किन नेपालबाट सम्मान नगर्ने, किन नेपालबाट परीक्षण नगर्ने, नेपालमा पनि यस्तो मान्छेको चाहिँ के भन्दा अवतार भएको छ भने किन भन्न नसक्ने भन्ने हिसाबले नेपालको एउटा शान मान इज्जत प्रतिष्ठा भोलि चन्द्रमामा जानु पर्ला, भनौँ मङ्गल ग्रहमा जानु पर्ला, त्यहाँ जाँदाखेरि के हुन्छ भन्दाखेरि त त्यहाँ त निराहार, त्यहाँ त भनौँ न अब अक्सिजन आफै उत्पादन हुने, अब खानापिना आफै उत्पादन हुने, अब सूर्यमा त्यसरी हेर्न सक्ने, अब त मेटासिड जस्तो भनौँ न संसारको जुनसुकै जहर पनि दिएर उहाँले पचाउन सक्ने होइन। भने यो कतै उहाँको त हरेक अङ्ग प्रत्यङ्ग पनि के भन्दा देश र विश्वको एउटा चाहिँ के भन्दा एउटा भनौँ शक्ति र चाहिँ एउटा सामर्थ्य र एउटा चाहिँ अचम्म भएको अवस्था भयो। त्यसले गर्दा नेपाल सरकारले।